नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम। साताको सुरुवातमा सामान्यतया मौसम सफादेखि आंशिक बदली रहनेछ। साताको मध्य र अन्त्यमा सामान्यदेखि पूर्ण बदली रहनेछ। साताको सुरुवातमा पूर्वी हिमाली भूभागमा हल्का हिमपात हुनेछ। साताको मध्य र अन्त्यमा देशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। साताको सुरुवातमा पूर्वी पहाडी भूभागमा हल्का वर्षा, साताको मध्य र अन्त्यमा देशको मध्य पहाडी तथा पश्चिमका भूभागहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशभर न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नभए पनि अधिकतम तापक्रम साताको मध्यबाट हल्का घट्ने सम्भावना रहेको छ। साताको सुरु र मध्यतिर तराईका भूभागहरूमा हुस्सु र कुहिरो रहनेछ। अब कृषि। तराई भित्री मधेस र पहाडका बेसी क्षेत्रका लागि सिफारिस गरिएका हर्दिनाथ 1, चैते 2, चैते 4, चैते 5 र चैते 6 धानका जातहरूमध्ये उपलब्ध जातको बिउ 1.5 केजी प्रति कट्ठा वा 2.25 केजी प्रति रोपनीका दरले व्यवस्था गर्नुहोस्। केराको बोट ओइल्याउने पानामा रोग देखिएमा रोग लागेको बोट बिरुवा उखलेर हटाउनुहोस्। नयाँ बिरुवा लगाउँदा रोग नलागेको क्षेत्रबाट ल्याउने तथा कार्बेन्डाजिम बेबिस्टिन 1 लिटर पानीमा 2 ग्राम घोली बोटको फेद भिजाउने तथा पातमा छर्नुहोस् वा कपर अक्सिक्लोराइड 2 ग्राम प्रति लिटर पानीमा घोली बोट र जरा भिज्ने गरी छर्नुहोस्। मध्य तथा उच्च पहाडमा माघमा रोपिने जनकदेव, कुफ्री ज्योति, खुमल उज्जवल, खुमल उपहार, खुमल सेतो 1 जस्ता आलुका जातहरू मौसमको अवस्था हेरी रोप्नुहोस्। जग्गा तयारीको बेला 1000 केजी कम्पोस्ट मल तथा डिएपी 10.9 KG, urea 2.2 KG, muriate of potash 5 KG प्रति रोपनीका दरले प्रयोग गर्नुहोस्। भण्टाको डाँठ तथा फलमा लाग्ने गवारो व्यवस्थापनका लागि गवारोको कारण ओइल्याएको मुन्टा, पात तथा फल टिपी करिब 1 फुट गहिरो खाडलमा पुर्ने वा जलाउने गर्नुहोस्। प्रकोप ज्यादा भएमा क्लोरान ट्रानिलिप्रोल कोराजेन 18.5% इसी 0.2 ml प्रति लिटर पानीमा मिसाई पानी नपरेको बेलामा छर्नुहोस्। पशुलाई चिसो लागेमा गन्धकको धुवाँ सुँघाउनुहोस्। साथै मनतातो पानीमा खाने सोडा लगभग 20 मिलिग्राम घोलेर दिनमा 2 पटक खान दिनुहोस्। थप उपचारको लागि पशु प्राविधिकसँग सम्पर्क राख्नुहोस्। ताजा कोसे घाँसे बालीहरू जस्तै क्लोभर, बर्सिम आदि खुवाउँदा पेट फुल्न सक्ने भएकोले त्यस्ता घाँसहरू छहारीमा ओइल्याएर सुकाएर मात्र पशुहरूलाई खुवाउनुहोस्। यो समयमा पेट फुल्ने समस्या देखिएमा 400 देखि 500 मिलिलिटर तोरीको तेलका साथै 30 देखि 60 मिलिलिटर तारपिनको तेल मिलाएर खुवाउनुहोस्। थप उपचारको लागि पशु प्राविधिकसँग सम्पर्क राख्नुहोस्। तराई क्षेत्रमा कमन कार्प जातका माछाहरूको प्रजनन माघको मध्यबाट सुरु हुने हुँदा माउ माछालाई 1500 देखि 2000 केजी प्रति हेक्टरका दरले 0.1 देखि 0.2 हेक्टर जलाशय क्षेत्रफल भएको पोखरीमा इष्ट गर्नुहोस्। कमन कार्प माछाको अन्डा टाँसिने प्रकृतिको हुने र यसबाट अन्डा बिग्रिने कुहिने हुँदा अन्डा जोगाउनका लागि काकावनको प्रयोग गर्नुहोस्। टाँसिने प्रकृतिका अन्डाहरूलाई फिजाएर ह्याचलिङ कढाउन वा कोराउनका लागि खर, नरिवलको जटा, प्लास्टिक वा फाइबरको रेसा, झारपात आदि प्रयोग गरेर बनाइने गुन्द्री आकारको करिब 2.5 मिटर लम्बाइ र 1 मिटर चौडाइ भएको चट्टी वा लहर आकारको संरचना काकावनलाई 4वटा बाँस वा रुखको हाँगाहरूको किला गाडी प्रजनन गराइने पोखरीभित्र चारै छेउमा लहरै पिँधभन्दा कम्तीमा 30 देखि 40 सेन्टिमिटर माथिसम्म पारेर किलामा बाँधेर तयार गर्नुहोस् र काकावनलाई पानीको सतहभन्दा 15 देखि 20 सेन्टिमिटर तल राख्नुहोस्। कृषि र पशु सम्बन्धी कुनै पनि जिज्ञासाको लागि पैसा नलाग्ने नाकको फोन नम्बर 1135मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरेर पनि सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटबाट पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई कृषि र मौसम सम्बन्धी जानकारी यति नै। नमस्कार।